NRC, National Registration for Citizenship, जसलाई राष्ट्रिय नागरिकता पञ्जीकरण पनि भनिन्छ, यो 1951 सालमा स्वर्गीय पण्डित जवाहरलाल नेहरू, त्यसताकका प्रधानमन्त्रीले भारतमा यो कानुन लगाएका थिए। त्यस पश्चात यतिका वर्षसम्म लागेको थिएन। अनि 2015मा गएर नरेन्द्र मोदी सरकारले आसाममा यो NRC लागू गरियो। यसै सिलसिलामा गोर्खा जनमुक्ति मोर्चाको 15 सदस्यीय टोली आसामको भ्रमणमा 13 सेप्टेम्बरदेखि 4 दिनको भ्रमणमा त्यहाँ थियौँ। र 4 दिनको भ्रमण अवधि हामीले आसामको छवटा डिस्ट्रिक्टको गाउँहरूमा गयौँ। त्यो डिस्ट्रिक्टहरू हो कोक्राझार, चिराङ, बक्सा, सोनितपुर, विश्वनाथ, नलबाडी। अनि त्यहाँका स्थानीय प्रभावित र पीडित सबै परिवारहरूसँग बातचित गऱ्यौँ र विशेष गरेर अन्तर्क्रियात्मक बातचित सरलपाडा, उल्टापानी, लोखरा र तिनखुटीमा भयो। अनि साथसाथै अन्य भेटघाट कोक्राझार होटल गौराङ भ्यालीमा, साथसाथै त्यहाँनिर एउटा चिराङ जिल्लामा चाहिँ भारतीय नागरिक अधिकार सुरक्षा मञ्च नामक संस्था छ, जसले अहिले सम्पूर्ण जातिहरू, आसाममा बसोबास गरेका स्थानीय जातिहरू, जसलाई NRC मा हालिएको छैन, उनीहरूलाई को रक्षा गर्नको निम्ति यो नागरिक सुरक्षा मञ्च गठन गरिएको NRC लागू भएपछि। र यसमा सम्पूर्ण जातिहरू आसामिज, बोडो, गोर्खा, मारवाडी, बिहारी, मुस्लिम, बङ्गाली, राभा, जति पनि छन्, कार्बी, उहाँहरूको लागि यो मञ्च गरेको हो। उहाँहरू यो भारतीय नागरिक अधिकार सुरक्षा मञ्चसँग पनि हाम्रो करिबन 1.5 घन्टाको बातचित भयो र हामीले भनेको कुरो र उहाँको भनाइलाई मेल खाएकोले गर्दाखेरि यो NRC को लडाइँ आसाममा हामी संयुक्त रूपमा लड्दैछौँ। साथसाथै बक्सा जिल्लाको बरपेटा रोडमा पनि हामी स्थानीय मानिसहरूसँग भेटघाट भयो। तेजपुरको होटलमा भने हामी तेजपुरको होटल KRC प्यालेसमा त्यहाँ बेलुकी पनि अनि बिहान पनि विभिन्न सङ्घ संस्थाका नागरिकहरू, बुद्धिजीवीहरू, उहाँहरू आउनुभएको थियो, उहाँहरूसँग पनि भेटघाट भयो। साथै स्वतन्त्र सेनानी छविलाल उपाध्यायकी नातिनी मन्जु देवीको निवास स्थानमा गएर पनि हाम्रो भेटघाट भयो। र म छविलाल उपाध्याय, स्वर्गीय छविलाल उपाध्यायको बारेमा म केही तपाईँहरूलाई उजागर गर्न चाहन्छु कि स्वर्गीय डम्बर सिंह गुरुङ 1945 सालको 5 जनवरीको दिन उहाँ आसाम पसेका थिए। त्यति बेला भारत स्वतन्त्र भएको थिएन, तर गोर्खाहरूलाई त्यहाँनिर धेरै असुविस्ता त्यति बेला जन्मिँदाखेरि यहाँ पहाडबाट प्रथम एक नेता स्वर्गीय डम्बर सिंह गुरुङ त्यहाँ गएका थिए। अनि उहाँ 7 तारिकको दिन तेजपुर पुगेका थिए, जहाँनिर स्वर्गीय छविलाल उपाध्यायसित भेट भएर गोर्खाहरूको सुरक्षाको निम्ति र गोर्खाहरूलाई आइपरेको त्यति बेलाको समस्याको निम्ति करिबन उहाँ 1 महिना आसामको दौरामा थियो र 3 फरवरी 1945 सालमा उहाँ फर्केर कालिम्पोङ आएका थिए। अनि स्वर्गीय डम्बर सिंह गुरुङ अनि छविलाल उपाध्याय उहाँले त्यस बेला गोर्खाहरूको निम्ति एकता र एकजुटता ल्याउनमा उहाँले अहम भूमिका निभाएका थिए। अनि स्वर्गीय छविलाल उपाध्याय, तपाईँलाई स्मरण गर्न चाहन्छु कि प्रथम कङ्ग्रेस पार्टीको प्रेसिडेन्ट पनि हुन् आसाममा। तर आज दुर्भाग्यको कुरो चाहिँ के हो भन्दाखेरि उहाँकै परिवारको नातिनी मन्जु देवी अनि उहाँको परिवारहरू यो एनआरसीबाट छुटिएको छ, जो स्वतन्त्र सेनानी लगायत त्यस्ताका कङ्ग्रेस पार्टीका प्रेसिडेन्ट पनि थिए। साथसाथै जसले विदेशी हटाउको आन्दोलन गर्ने एक नेतृत्व, पहिला महिला शहीद पनि हुनुभयो उहाँ, वैजयन्ती देवी, आसाम आन्दोलनको नेतृत्व दिने, उहाँको सम्पूर्ण परिवार एनआरसीबाट छुटिएको छ। र यस्ता धेरै गाउँघरमा हामीले भेट्यौँ जसको अवस्था एनआरसीले गर्दा एकदमै दयनीय छ र उहाँहरूको नाम छुटिएको छ। र यो छुट्टिनेमा हामीले के अब्जर्भेसन गऱ्यौँ या के हामीले पायौँ भन्दाखेरि धेरैजना यताका नेताहरूले पनि, धेरैजना बङ्गालका अन्य पार्टीका नेताहरूले पनि, धेरैजना दिल्लीमा बस्ने नेताहरूले पनि के भन्छ भने यो सही दस्तावेज नबुझाएर यो भएको भन्ने कुरा पनि गर्छ। कसैले यसलाई तकनिकी गल्ती या टेक्निकल एरर पनि भन्दैछ। तर हाम्रो अब्जर्भेसन र हाम्रो भ्रमणले चाहिँ के पायौँ भने यो टेक्निकल एरर भन्दा पनि ज्यादा ह्युमन एरर छ। जबकि बाउ एनआरसीमा पसिसकेपछि स्वत छोराछोरीहरू एनआरसीमा पस्नु पनि पसेको छैन। एउटा घटना यस्तो पनि छ कि एकजनाको बाबाले दुईजना बिहा गरेको रहेछ। पहिलोपट्टिको सन्तानहरूमा एनआरसीमा पसेन, तर दोस्रोपट्टिको आमाको सन्तानहरू सबै पसेको छ। यस्ता धेरैवटा घटनाहरू छ। र यो भ्रमण अवधि थाहा पाएको कुरो तपाईँहरूलाई उजागर गर्न म चाहन्छु। 1 नम्बर, सही कागज, सही दस्तावेज भएको मानिसहरूको नाम पनि आएको छैन एनआरसीमा। भनेपछि उहाँहरूको प्रपर डकुमेन्टेसन छ, कागजपत्र हुँदा हुँदा पनि नाम आएको छैन। 2 नम्बर, गोर्खाहरूलाई जथाभावी डी भोटर बनाएर एनआरसीमा नाम काटिएको छ। हामीलाई डाउटफुल भोटरमा हालेर एनआरसीबाट काटेको छ। 2 नम्बर अब्जर्भेसन हामीले देखेको। 3 नम्बर, डी भोटरहरूले, डाउटफुल भोटरहरूले अदालतबाट आफूलाई भारतीय भनी प्रमाणित गर्दा पनि नाम काटिएको छ। डी भोटरहरूले कोर्टमा गएर उहाँहरू भारतको नागरिकता हो भनेर कोर्टले दिएको कागजहरू पनि हामीले ल्याएका छौँ, दिँदाखेरि पनि एनआरसीबाट नाम छुटिएको छ। फेरि आसामको मानिसहरूसँग 1800देखि डकुमेन्ट संरक्षित राखेको छ। 1800 सालदेखि धेरैजनाकोमा उहाँहरूको बाजे बराजु पुर्खाहरूको कागज छ, त्यसबाट राखेको छ र पनि एनआरसीबाट छुटिएको छ। अर्को अब्जर्भेसन के भने एउटै परिवारलाई 5 पल्टदेखि 7 पल्टसम्म हेरिङमा बोलाएको छ। यहाँसम्म कि हेरिङमा जाँदाखेरि, अर्को कुरो, हेरिङमा जाँदा जाँदा उहाँले आफ्नो जग्गा जमिन, पैसाको खर्च पर्छ आउनु जानु, आफ्नो पशुहरू, गाई बाख्राहरू, कुखुराहरू सबै बेचेर पनि नभएको, एकदम अवस्था अहिले एकदम गरिब छ उहाँहरू। केवल घर एउटा झोपडी लिएर मात्रै बसेको छ, भएको चिज सबै बेचिसक्यो। यो किन भएको छ भन्दाखेरि हेरिङमा जाँदाखेरि 40,000देखि 50,000 लाग्दछ एकतालमा। र त्यो पैसा कसरी खर्च हुँदैछ भन्दाखेरि चाहिँ एउटा हेरिङ एकपल्ट एक जग्गामा भएपछि अर्को हेरिङ अर्कोपल्ट अर्को जग्गामा हुन्छ। कमसेकम एकजनाले त्यो 10 पल्ट हेरिङ गर्दाखेरि 400देखि 500 किलोमिटर यताउता जानु पर्दैछ। जस्तो मानिलिनुहोस्, आज दार्जिलिङमा भयो भने डिएम अफिसमा हाम्रो दार्जिलिङकोहरू जान्छ, एसडिओ अफिसमा जान्छ, बिडिओकोमा जान्छ। भोलि डिभिजनल कमिसनरमा जा भन्यो भने जलपाइगुडी जानुपर्छ, पर्सि कलेक्टरेटकोमा जा भन्यो भने कलकत्ता जानुपर्छ। यस्तो त 10 पल्ट गर्दाखेरि उनीहरूको खर्च भएकोले गर्दाखेरि एकजनाको कम्तीमा 40देखि 50,000 खर्च भएको हामीले देख्यौँ। साथसाथै को चाहिँ छ, अहिले घडी आफूले त्यत्रो खर्च गरेर पनि, हेरिङमा 10 पल्ट 15 पल्ट गएर पनि, कोर्टमा गएर पनि आफ्नो नाम भारतीय नागरिक हो भनेर पुख्ता सबुत हुँदाहुँदा पनि आफ्नो नाम एनआरसीमा नजाँदाखेरि उहाँहरू त्यहाँ डिप्रेसन जस्तो एउटा भइरहेको छ। र उहाँहरूको सिधै भनाइ छ, अब हाम्रोमा पैसा पनि छैन, अब गर्नुपर्ने हामी केही पनि गर्नु सक्दैनौँ, बरु एनआरसी हामीलाई चाहिँदैन पनि, हामीलाई नाम पनि नहालोस्, तर सरकार आएर बमले उडाइदियोस् हाम्रो परिवार। यहाँसम्म पनि हामीले सुन्यौँ। अनि अर्को चाहिँ छ, त्यहाँनिर अलिकति डिस्क्रिमिनेसन पनि भएको छ, भेदभाव, जातीय भेदभावको कुरो पनि हामीले पायौँ। यसमै मैले अघि छविलाल उपाध्यायज्यूको पनि भन्दै थिएँ, 1921 सालमा असम प्रदेश कङ्ग्रेस समितिका संस्थापक अध्यक्षको रूपमा कार्यनिर्वाह गर्ने स्वतन्त्र सेनानी छविलाल उपाध्यायकै परिवारलाई डी भोटर बनाएर नाम काटेको छ। त्यस्तै प्रकारले विदेशी भगौ आन्दोलनको पहिलो महिला शहीद वैजयन्ती देवीको परिवार नाम पनि छैन। यो खालके एकदमै भएर गएको छ। र एउटा कुरो चाहिँ हामी अचम्म लाग्छौँ कि सरलपाडा, जहाँनिर हाम्रो 13 तारिकै हामी सिधै गएर त्यहाँ गएको थियौँ। सरलपाडा यस्तो दुर्गम क्षेत्र हो जहाँनिर भारतको कुनै मोबाइलको सिम लाग्दैन, भुटानको सिम लाग्छ, जहाँ बत्ती पनि छैन, हुने खानेले सोलर बत्ती बनाएको राखेको छ, त्यहीँनिर चार्ज गर्दो रहेछ। त्यहाँनिर भारत स्वतन्त्र भएको यत्रो वर्षसम्म पनि बिडिओ धरी गएको छैन, नेता त परै जाओस्, न गोर्खा आसामको हाम्रो नेताहरू गएको छ, न बाहिरबाट गएको छ। त्यहाँ हामी पुग्यौँ। त्यो एकदमै जङ्गलको 42 किलोमिटर बाटो, घना जङ्गलको बाटोमा जानु परेको थियो। फर्केर राति आउँदाखेरि हामीलाई हात्ती पनि भेट्नु पऱ्यो, जङ्गली हात्तीहरू। त्यहाँ जाँदाखेरि उहाँहरूको पनि दुखेसो यस्तै थियो। र फर्केर आउँदाखेरि उल्टापानी भन्ने जग्गामा हामी गएका थियौँ। अनि उल्टापानीमा एउटा प्राइमेरी स्कुल छ, त्यहाँनिर हाम्रो मिटिङ भएको थियो। त्यहाँ स्थानीय बासिन्दाहरू धेरै मात्रामा उपस्थित थिए। अनि उहाँहरूको कुरा पनि सुन्यौँ, हाम्रो पक्षबाट पनि राख्यौँ। तर त्यहाँनिर अचम्मको कुरो चाहिँ के भयो भने, उल्टापानीमा एक समय त्यहाँका स्थानीय गोर्खा सन्तानलाई आपद पर्दा सिक्किमका त्यसताकका मुख्यमन्त्री नरबहादुर भण्डारीज्यू, उहाँहरू मुख्यमन्त्री हुँदा नै त्यहाँ पुगिदिएको रहेछ। तत्पश्चात उहाँ पुगिसकेपछि त्यहाँका स्थानीय बासिन्दाहरूसँग बसिसकेपछि चाहिँ त्यहाँको समस्याको समाधान भएको रहेछ। त्यहाँदेखि उता न त त्यहाँका गोर्खाहरू नेताहरू, न आसामका अन्य नेताहरू, न बाहिरबाट जाने नेताहरू त्यहाँ गएको थिए। नरबहादुर भण्डारी पछाडि चाहिँ हामी नै प्रथम भयौँ फेरि। जस्तो डम्बरसिंह गुरुङज्यू गएको पछाडि हामी भएको थियौँ, त्यस्तो त्यहाँ पनि भयो। र म विशेष गरेर हामी एकदमै खुसी छौँ कि हामी धन्यवाद दिन चाहन्छौँ आसाम सरकारलाई, आसाम पुलिसलाई, आसाम पुलिसको स्पेसल टास्क फोर्सलाई र यो छवटै जिल्लाको जिल्ला प्रशासन, पुलिस प्रशासनलाई, जसले हाम्रो भ्रमणको अवधिमा उहाँले हामीलाई कोअपरेसन दिनुभयो, पुख्ता हामीलाई सुरक्षा प्रदान गर्नुभयो। साथै जहाँनिर हामी सरलपाराको कुरा गर्दैथ्यौँ, जुन प्रथम त्यो 42 किलोमिटर जङ्गलको भित्रको गाउँमा जहाँ बिडिओ पनि आएको थिएन भन्दै थियो, हामी गइसकेपछि त्यहाँ त्यस डिस्ट्रिक्टका, कोक्राझार डिस्ट्रिक्टका एसपी साहब, एडिएम साहब, मेजिस्ट्रेट साहब र एडिसनल एसपी महोदया, उहाँहरू सम्पूर्ण टोली त्यहाँ आए, हाम्रो कुरा सुने अनि उहाँहरू पनि खुसी हुनुभयो कि तपाईँहरूले बुझ्नु आएकोमा हामी खुसी छौँ र तपाईँहरूले समस्याको समाधान गर्नुपर्छ भन्ने कुराहरू राख्नुभयो। त्यस्तै प्रकारले जो पनि सङ्घ संस्था छ त्यहाँनिर, जो पनि सङ्घ संस्था छ जसले हामीलाई सहयोग गरे, उनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। साथसाथै सम्पूर्ण छवटा जिल्लाको गोर्खा सन्तानलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। हामी उहाँहरूलाई सहयोग पुर्याउनु जाँदाखेरि एउटा खुल्ला हृदयले उहाँहरू आउनुभयो र हामीलाई स्वागत गर्नुभयो। यसको निम्ति पनि धेरै उहाँलाई धन्यवाद दिन्छौँ। र धेरै स्थानीय मानिसहरू, जनताहरू खुसी भए हाम्रो भ्रमणले। र यो भ्रमणको अवधिमा धेरैवटा कुराहरू हामीले पश्चिम बङ्गाल सरकारसँग पनि गर्ने बुझ्यौँ, जो तपाईँहरूलाई म भन्न चाहन्छु एउटा कि पहिला पहिला आसाम सरकारले पश्चिम बङ्गाल सरकारबाट काटिएको या दिएको कुनै पनि प्रमाणपत्र त्यहाँ एक्सेप्ट हुँदै थियो रहेछ। जस्तो मानिलिनुहोस्, आसामको नानीहरू यहाँ पढ्दै थियो भने यहाँको स्कुलको सर्टिफिकेटले पनि काम गर्दै थियो, या यहाँ बङ्गालमा काम गर्दैछ भनेर त्यो सर्टिफिकेट पनि डिएम अफिसबाट जाँदाखेरि एक्सेप्ट हुँदै रहेछ। तर केही वर्ष अगाडिदेखि चाहिँ पश्चिम बङ्गालको कागजपत्र पनि त्यहाँ एक्सेप्ट हुनु बन्द भएछ। र यसको निम्ति हामी पश्चिम बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई यो कागजपत्रहरू हामी सम्पूर्ण ल्याएका छौँ। यो कुरोमा राज्यले राज्यसँग, राज्य सरकारसँगै बात गर्नुपर्छ, यो सरकार माझको कुरो हो र हामी यो जनाउनेछौँ। र अर्को कुरो, यहाँनिर 1947 सालमा गोर्खाहरूलाई ट्राइबलको मर्यादा दिएको रहेछ, जसलाई जमिन किनबेच गर्ने अधिकार दिएको थियो, आदेश दिएको थियो, गभर्मेन्ट अर्डर छ। र त्यो गभर्मेन्ट अर्डर अहिले खारिज गरिदिएको छ। यो पनि हामी लागू गर्नेछौँ, हामी पहल गर्नेछौँ। अर्को कुरो, आसामको गोर्खाहरूलाई ओबिसीको स्ट्याटस दिएको रहेछ। संविधानमा रैथानेलाई मात्र ओबिसी, एससी, एसटी स्ट्याटस दिने नियम छ। जो त्यहाँको ओरिजिनल इनहेबिटेन्ट छ, उनीहरूलाई मात्रै भारतको संविधानले चाहिँ ओबिसी दिने, एससी दिने र एसटी दिने अधिकार छ। त्यो हुँदाहुँदै, त्यो कागज हुँदाहुँदै पनि उनीहरूलाई नाम काटिएको छ। यो हामीले एउटा अब्जर्भेसन गऱ्यौँ। र रहल अब गोर्खा जनमुक्ति मोर्चा पार्टीले चाहिँ हामीले के अडान लिएका छौँ भने, अहिले फरेन ट्राइब्युनल जो भनिँदैछ, एफटी भनिन्छ, त्यो अहिले लागू भएको छैन। एउटा 120 दिनको म्याद दिने भएको छ, त्यो सुरु भएको छैन। त्यो चाहिँ कति बेला सुरु हुन्छ भन्दाखेरि, जो अहिले डिटेन्सन क्याम्पमा जानु लागेको छ या जानु आँटेको छ, जसको नाम चाहिँ छैन एनआरसीमा, उनीहरूलाई अब फेरि एउटा कागज पठाइन्छ सरकारले। त्यो कागजमा चाहिँ लेखिएको हुन्छ, तिम्रो 120 दिन चाहिँ यो तारिकदेखि सुरु हुन्छ भनेपछि त्यो 120 दिनभित्रमा भारतको सर्वोच्च न्यायालयमा होस् र फरेन ट्राइब्युनल्समा होस्, उहाँहरूले दस्तावेजमा फेरि लड्न सक्छ। तर यो लड्दाखेरि, फरेन ट्राइब्युनल्समा लड्दाखेरि एकजना मान्छेको कमसेकम खर्च 1 लाख रुपियाँ आउँदैछ। सुप्रिम कोर्टको अलग्गै छ। मानिलिनुहोस्, एउटा परिवारमा पाँचजना छ भने 5 लाख रुपियाँ लाग्यो, किनभने अलग अलग एउटा परिवारको कुरा छैन। तपाईँहरूलाई हेरिङमा बोलाउँदाखेरि परिवार बोलाउँदैन, एउटा एक एकजना गरेर बोलाउँछ। त्यसले गर्दाखेरि हुने खानेले गर्नु सक्छ यो कुरो। जसकोमा पैसा छ उनीहरू ट्राइब्युनलमा जान सक्छ, जसकोमा पैसा छ सुप्रिम कोर्टमा जान सक्छ। तर पैसा नहुने कहाँ जाने? अनि आफ्नोमा पुख्ता सबुत र कागजपत्र हुँदा हुँदै पनि उहाँहरू कहाँ जाने अब? जसले जमिन बेचिसक्यो, गाई बाख्राहरू सबै बेचिसक्यो, कुखुराहरू सबै बेचिसक्यो, खाली खाली खुट्टा भइरहेको छ, एउटा सिङ्गो झोपडीमा बसिरहेको छ। हामीले आसाममै गएर यो भनेका छौँ कि आसामको जति पनि गोर्खाहरू छ, उनीहरूको लागि हामी सुप्रिम कोर्टको लागि पनि हामी लडिदिन्छौँ। हामी तर आसामबाट 1 रुपियाँ उठाउँदैनौँ। अनि हाम्रो नाममा पनि कसैले आसामको सङ्घ संस्थाले उठाएको हुनु हुँदैन। यो हामीले त्यहाँ आसाममै क्लियर गरेका छौँ। हामी खुन दिन्छौँ, हाम्रो बेच्छौँ, हाम्रो दाँत बेच्छौँ, तर हाम्रो आसामको गोर्खाहरूलाई हामी सुरक्षित राख्छौँ। यसको लागि चाहिँ 1 रुपियाँ दिनु पर्दैन। त्यहाँ दोकान खोलेको जस्तो भएको रहेछ अहिले। कतिवटा सङ्घ संस्थाले म तिमीहरूको डिबी होटलबाट काट्छु नि भनेर चाहिँ 8,000 लिँदो रहेछ एकजनाको। त्यो सबै बन्द भएको हुनुपर्छ। यसको जिम्मेवारी हाम्रो हो, किनभने हाम्रो सन्तानलाई त्यहाँ परिरहेको छ र सन्तानलाई सहयोग गर्ने एउटा छिमेकी घर भएकोले गर्दा छिमेकीको कर्तव्य र धर्म बन्छ। हामी 1 रुपियाँ बेगर सुप्रिम कोर्टमा हामी केस लडिदिन्छौँ, फरेन ट्राइब्युनल्समा पनि हामी जान्छौँ। यसको निम्ति सम्पूर्ण आसामको डिस्ट्रिक्ट वाइज हामीले आफ्नो मान्छे खटाएका छौँ।
केवल उनीहरूले दस्तावेज चाहिँ हामीलाई दिएको हुनुपर्छ। त्यो पनि हामीले उहाँहरूलाई एक महिनाभित्रमा दिइसक्नु भनेको छ। उहाँहरूले बुझाएर हाम्रोमा ल्याएपछि हामी कानुनी तौरमा जान्छौँ। र अर्को कुरो, यो एनआरसी विषय लिएर तिनवटा कुरो गर्नु अनिवार्य छ। हामीले जो देख्यौँ, एउटा लिगल एस्पेक्ट, जसलाई कानुनी प्रक्रिया भनिन्छ, त्यो कानुनसँग त लड्नुपर्छ, किनभने यो एनआरसी पनि सुप्रिम कोर्टको डाइरेक्सनमा नै भएको छ। र आज भारत माता हाम्रो आमा हो भने आमाले लगाएको नियममा आमालाई नै हामी अन्याय भयो भनेर त्यहाँ भन्नु सक्छौँ र सुप्रिम कोर्टलाई पनि हामी यो कुरा गर्न सक्छौँ र यो त्यसले गर्दा त्यहाँ जान्छौँ। अर्को हो प्रशासनिक, एडमिनिस्ट्रेटिभ एस्पेक्टलाई हेर्नुपर्छ। प्रशासनिक, यो प्रशासनिक विषयमा पनि हामी चाँडै नै भारतका प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीजीलाई हामी पत्राचार पनि गर्छौँ, साथसाथै गोजमुमोको टोली भेट्न इच्छुक छ भनेर हामी उहाँलाई एपोइन्टमेन्ट पनि माग्छौँ। साथसाथै यो सँगसँगै भारतको गृहमन्त्री, सम्माननीय गृहमन्त्री श्री अमित शाहलाई पनि हामी पत्राचार गर्दै उहाँसँग भेट्ने हाम्रो दिन्छौँ र उहाँले अपोइन्टमेन्ट दिएको हुनुपर्छ र सम्पूर्ण भारतीय गोर्खाहरूको विषयमा हामी यो एनआरसी विषय लिएर कुरा राख्छौँ। अर्को भयो पोलिटिकल एस्पेक्ट पनि छ। यो पोलिटिकल एस्पेक्टको लागि सर्वप्रथम पश्चिम बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीसँग यो विषयमा हामी कुरा गर्छौँ। अनि अघि मात्रै उहाँ दिल्लीमा हुनुहुन्छ, अघि मात्रै यो विषयमा यहीँ आएर उहाँसँग मेरो टेलिफोनिक वार्ता भयो र यो पूजा पछाडि एनआरसी विषय लिएर विस्तृत रूपमा राज्य सरकार, तृणमूल कङ्ग्रेस पार्टी र गोर्खा जनमुक्ति मोर्चा पार्टीको संयुक्त रूपमा एउटा बैठक हुने भएको छ, जहाँनिर एनआरसीको सबै कुरोहरू छलफल गरिने भएको छ र यो पूजा पछाडि हुँदैछ। अहिले मेरो अनरेबल सिएमसँग बात भयो र उहाँले पूजा पछाडि यसमा यो 2-3 घन्टाको चर्चा एउटा राख्नुपर्छ कलकत्तामा र हामी बात गर्नुपर्छ भन्ने कुरा आएको छ। र यसमा तपाईँहरूलाई म भन्न चाहन्छु, जुन प्रकारले एनआरसी त्यहाँ लागू हुँदाखेरि त्यहाँको स्थानीय रैथाने जो भारतीयको नागरिक हो र उनीहरूलाई पनि उच्छेद गर्ने भइरहेको छ। हामी बारम्बार भन्दैछौँ कि एनआरसीको प्रोसिडियर राम्रो भएको छैन र यो प्रोसिडियर ठिकठाक भएको हुनुपर्छ। र यो विषयमा चाहिँ अन्य दलका नेतृत्वहरूलाई पनि म यो भन्न चाहन्छु, सङ्घ संस्थालाई पनि यो भन्न म चाहन्छु कि यति बेला कसैले न कसैले राजनीतिक रोटी चाहिँ नसेकौँ। यो हाम्रो धर्म हो। क्रेडिट कसले खान्छ त्यतापट्टि नजाउँ, तर कसले यी पीडित परिवारलाई सेभ गर्छ त्यतापट्टि जानुपर्छ। आज गोर्खा जनमुक्ति मोर्चा पार्टी हामीले कसरी सेभ गर्ने हामी त्यतापट्टि लागेका छौँ। भारतीय जनता पार्टीले पनि त्यसरी राख्नुपर्छ, जीएनएलएफले पनि त्यसरी राख्नुपर्छ, भागोपले पनि त्यो गरोस्, आसाम गोर्खा साहित्य सम्मेलन पनि त्यही गरोस्, अल आसाम गोर्खा स्टुडेन्ट युनियनले पनि त्यही गरोस्। विभिन्न संस्थाहरू जो छ यसमा जोडिएको छ, आफ्नो आफ्नो तरिकाले आफ्नो मान्छेलाई कसरी चाहिँ सेभ गर्नुपर्ने त्यतापट्टि जानुपर्छ। यहाँ होइन कि कोही आउँदाखेरि अप्ठ्यारो। यहाँ हामीलाई म यो पनि भन्न चाहन्छु कि त्यहाँ धेरैवटा एउटा र्युमर फैलियो कि विनय तामाङ र उसको टोलीलाई चाहिँ आसाममा रोक्नुपर्छ, विरोध गर्नुपर्छ भन्ने पेपरमा पनि आयो। तर गाउँमा जाँदाखेरि चाहिँ कहीँनिर पनि एउटा हामीलाई प्रुफ देखाओस्, भिडियो क्लिप देखाओस्, हामीलाई कालो झन्डा देखाएको, हामीलाई एउटा फ्ल्याग गरेको, चिच्चाको या नारा लगाएर खेदेको देखाओस्, त्यहाँ काहीँ पनि भएन, सबैतिर स्वागत भयो। त्यहाँ जानुभन्दा अगाडि, आसाम पस्नुभन्दा अगाडि, 13 तारिक अगाडि अल आसाम गोर्खा स्टुडेन्ट युनियनको शीर्ष नेतृत्वसँग पनि मेरो टेलिफोनिक वार्ता, फोनमा बात भएको थियो। अल गोर्खा साहित्य सम्मेलनसँग पनि भएको थियो। त्यसले गर्दाखेरि साहित्य सभासँग पनि भएको थियो, त्यहाँका स्थानीय नेतृत्वहरूसँग पनि भएको थियो। प्रेम तामाङ भाइ मेरो भाइ हो, मलाई भन्नु केही पनि छैन। सायद उहाँलाई बाध्यता होला र कतिपय नेताहरू गौहाटीमा बस्ने हाम्रो दाजुभाइहरूलाई बाध्यता होला, उहाँले विरोध गर्नु मुखले गर्नु पर्थ्यो, तर उहाँले आफ्नो कार्यकर्तालाई चाहिँ जमिनमा चाहिँ विरोध गर्नु पठाएन। यसको निम्ति उहाँहरू सम्पूर्ण सङ्घ संस्थालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै बिजेपीको स्टेट प्रेसिडेन्ट, जसको उहाँकै कन्स्टिट्युएन्सीमा हामी गएर तीनवटा मिटिङ गऱ्यौँ। उहाँले पनि एक दिन अगाडि तेजपुरमा यही भन्नुभएको थियो, हामी पस्नु दिँदैनौँ भनेको थियो, तर हामी पस्नु पायौँ र उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। बाध्यता होला, किनभने उहाँलाई पनि परेको होला। र यो घडीमा हामी एकदमै एक भएर, एकदमै यो एकदम सेन्सिटिभ इस्यु हो र यो सेन्सिटिभ इस्युमा हामीले एकदमै राम्रो प्रकारले पहल गर्नुपर्छ। म चाहन्न, हाम्रो पार्टीले चाहँदैन यो कुरो कि 1985 र 1986मा जसरी आसामबाट नेपालीहरू खेदुवा लगाएर श्रीरामपुरमा ट्रकको ट्रक ल्याएर छोडिदिएको थियो, फेरि 2019 र 20मा यो घटनाको दोहोरिनु हुँदैन। कारण त्यति बेला केही गल्ती भएको थियो होला, तर त्यो गल्तीले हामीले शिक्षा लिनुपर्छ अनि अब फेरि त्यही गल्ती दोहोरिनु हुँदैन। यो नेतृत्वहरूको माथि उयो जिम्मेवारी छ। र आसामको अन्दरुनी मामलामा हाम्रो हस्तक्षेप गर्दैनौँ, आसामको राजनीतिक मामलामा पनि हामी हस्तक्षेप गर्दैनौँ। गोर्खा जनमुक्ति मोर्चा हामी आसाममा सङ्गठन बढाउने पक्षमा पनि छैनौँ। तर यति हो, अहिले त्यो पल्लो घरमा परेकोले गर्दाखेरि, त्यहाँ आगो लागेकोले गर्दाखेरि हाम्रो पनि कर्तव्य बन्छ, हाम्रो घरमा भएको बाल्टीको पानीले निभाउनुपर्छ त्यहाँनिर। यो चाहिँ हाम्रो, त्यसले गर्दाखेरि अहिले भर्खरै मात्र पनि अनरेबल सिएम सुश्री ममता ब्यानर्जीसँग मेरो बात भयो र तपाईँहरूलाई पनि यो मेसेज दिनु भनेको छ, बङ्गालमा बसेको गोर्खाहरू अनि समस्त भारतीय गोर्खाहरूको निम्ति उहाँ अडिग भएर बसेको छ एनआरसीको लागि र उहाँ सधैँ सधैँ साथ दिनेछ। यो वचन अहिले टेलिफोनमा पाएको छ र तपाईँहरूलाई अघि पनि भने, यो पूजा पछाडि उहाँसँग हाम्रो बातचित हुँदैछ, यो तपाईँहरूलाई जनाउनु।
टोटल एनआरसीबाट छुटेको तपाईँले अस्ति भन्नुहुँदै थियो लास्ट टाइम 1,63,000 जस्तो होला भनेर। हिजो अस्ति के अरे निरज जिम्बाले 55,000 मान्छे मात्रै गोर्खाको मात्रै काटिएको छ भन्नुभयो।
होइन,
कति छ अहिले एक्ज्याक्ट?
अहिले आँकडा यस्तो भएको छ, जति बेला 31 तारिक अक्टोबर, ए, 31 तारिक अगस्त, 31 तारिक अगस्त बिहान 10 बजी जब गभर्मेन्टको वेबसाइटमा 19 लाखको नाम छैन भनेर हालिदियो अफिसियली, तत्पश्चात बेलुकीसम्म हाम्रोमा रिपोर्ट आएको चाहिँ 1,63,447 जना गोर्खाहरूको नाम छैन भन्ने थियो। र अस्ति हाम्रो भिजिट हुँदाहुँदै हामी 13 तारिक आएको, 14 तारिक पनि फाइनल एउटा लिस्ट आउट भयो। त्यसमा हाम्रो भागको डाक्टर मुनिस तामाङले पनि त्यो दिन बेलुका उहाँले दिल्लीबाट कमेन्ट गर्नुभएको छ, उहाँको अन्दाजमा 1 लाख अझै छुट्यो भनेर भन्दैछ। र हामीले सही आँकडा पाउनु पाएको छैनौँ अहिले। तर त्यहाँको स्थानीय बासिन्दाहरूको भनाइ र सङ्घ संस्थाहरूको भनाइ अनुसार चाहिँ करिबन 1 लाखभन्दा ज्यादा हुने आशंका देखिएको छ। र यो सम्पूर्ण दस्तावेज अनलाइनमा अब दिइसकेपछि चाहिँ हामीले कम्युनिटी वाइज गरौँ। र अरू तपाईँहरूलाई के पनि भन्न चाहन्छौँ, हामी केवल गोर्खाहरूको लागि मात्र होइन, अन्य समुदायको लागि पनि गर्छौँ। र यहाँ दार्जिलिङ पहाडमा, तराईमा, डुवर्समा, बङ्गालमा हुने जति पनि हाम्रो गोर्खा दाजुभाइहरू छ, अन्य सम्प्रदायहरू छ, उनीहरू पनि निश्चिन्त बस्नुपर्छ। तर यो एनआरसीको इस्युलाई गम्भीरतासँग पनि लिनुपर्छ। अहिले ममता ब्यानर्जीको सरकार छ, अस्ति एसेम्ब्लीमा पास गरेको छ कि हामी एनआरसी दिँदैनौँ, जसलाई left front government, left front parties र कङ्ग्रेसले पनि सपोर्ट गरेर एउटा एसेम्ब्लीमा पास गरेको छ। तर भोलि सेन्ट्रल गभर्मेन्टले अर्डिनेन्स ल्याएर स्टेटको एनओसी चाहिँदैन भन्यो भने चाहिँ त्यो हाम्रो लागि खतरा भएर जान्छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण पहाडवासी, तराई र डुवर्समा बस्नेले आफ्नो कागजपत्र चाहिँ आजदेखि नै खोजखाज गरेर सही राखिदिने, लडाइँ लड्नु छ र आफ्नो कागजपत्र झिक्नुपर्छ। किनभने त्यो स्थिति यो पहाडमा नहोस्। कारण हामी पहाडमा चिया बगानमा बस्नेहरूको लिज ल्यान्डमा छ, जसको जमिनको कागजपत्र छैन। डिआई फन्डमा बस्ने, डेभलपमेन्ट एरियामा बस्ने, सिन्कोनामा बस्ने, वन बस्तीमा बस्ने, भेस्टेड ल्यान्डमा बस्ने, म्युनिसिपालिटीको लिज ल्यान्डमा बस्ने हाम्रो कागजपत्र छैन। त्यही कागजपत्रले नै हामी मार खान्छ फेरि। त्यसले गर्दाखेरि यो सम्पूर्ण कागजपत्र र विशेष गरेर मैले बारम्बार हाम्रो पार्टीले स्ट्यान्ड गरेको चाहिँ पर्जापट्टाको कुरो चाहिँ यो आज पर्जापट्टा चाहिँ हुनुपर्छ भन्ने कुरो छ। र यो पर्जापट्टाको विषयमा पनि एउटा रिभ्यू कमिटीमा म छु र तपाईँहरू निश्चिन्त बस्नुहोस्, यो पर्जापट्टाको पनि हामी चाँडोभन्दा चाँडो सर्वे गराइदिएको हुन्छौँ। अनि ताकि यहाँ एनआरसी लागू हुनुभन्दा अगाडि हाम्रो सम्पूर्ण जनताले पाएको हुनुपर्छ। तर म अन्य दलका नेतृत्वहरूलाई, हाम्रो सांसद राजु बिष्ट भाइलाई निरज भाइलाई म भन्न चाहन्छु कि तपाईँहरूले जमिनको हकिकत बुझ्न जानुपर्छ। घरि इस्कुसलाई पनि छुँदैन भन्छ, घरि फर्सीलाई पनि छुँदैन भन्छ, घरि गोर्खालाई छुँदैन भन्छ। अब आसाममा छुइसक्यो, यहाँ पनि छुन्छ फेरि। त्यसले गर्दाखेरि सही तथ्याङ्क मलाई त जान्दैन भन्नु हुँदै थियो निरज भाइले त एनआरसी विषयमा। कुनै दिन प्यानल डिस्कसन गरौँला भाइहरूसँग मेरो, तपाईँले पनि दस्तावेज लिएर आउनुहोस्, म पनि देखाउँछु। अनि योमा चाहिँ हेर्नुहोस्, राजनीतिक उयो गर्नु हुँदैन। अनि अघि एउटा फेसबुक एकजनाले डिएलएफ पन्थीले लेखेको रहेछ, विमल गुरुङको पनि पैसा छ, विनय तामाङको पनि पैसा छ, लडेर देखाउँछ। हामीले यो वचन आसामको जमिनमा गएर भनेको छौँ, हामी एक रुपियाँ उठाउँदैनौँ आसामको पीडित परिवारबाट, हामी लड्दैछौँ भनेपछि हामीले अगावै भनिसकेको छौँ, तपाईँले फेसबुकमा लेख्नुभन्दा अगाडि नै। त्यसले गर्दाखेरि यो हाम्रो वचन हो, किटान हो। र अर्को हाम्रो माग हुन्छ केन्द्र सरकारसँग र राज्य सरकारसँग कि भारतीय गोर्खाहरूलाई र यहाँको रैथानेलाई चाहिँ प्रोटेक्टेड लिस्टमा हालेर ओरिजिनल इनहेबिटेन्टको दर्जा दिएको हुनुपर्छ। यो चाहिँ हाम्रो प्रमुख माग हो। यही माग हामीले आसामको गोर्खाहरूलाई मागेको छौँ। उहाँहरू पस्यो भने स्वतः सन्थाली जाति, आदिवासी जाति जस्तो एनआरसीमा स्वतै पस्छ, जसले कागजपत्र देखाउनु पर्दैन। र यो हाम्रो डिमान्ड।